Good morning everyone. हेर्नु न आजको मौसम यस्तो छ, आमा चिसो क्या, एकदम चिसो। So hi everyone, good morning, सेवा नमस्कार। म चाहिँ विनिता राई फ्रम भोजपुर र आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै। र आजको इटहरीको मौसम चाहिँ हेर्नु न यस्तो छ कि मैले चाहिँ यहाँ तल्लोपट्टिबाट भ्लग स्टार्ट गरिरहेको छु। यस्तो मौसमहरू हेर्न सक्नुहुनेछ। अनि साथीहरू, फाइनली मेरो चाहिँ गुगल एडसेन्स पिन आएको छ। अनि यहाँसम्मको यात्रा चाहिँ मेरो एकदमै कठिन भयो। कुनै ठाउँमा मैले कति छोड्नु पनि खोजेँ होइन, तर एकदमै अहिले चाहिँ एकदम खुसी छु। अब चाहिँ होइन, त्यो भइसक्यो भन्ने हुन्छ नि त, पर्मानेन्ट भइसक्यो मेरो युट्युब च्यानल चाहिँ अब चाहिँ भन्ने भयो नि त। अनि त्यसपछि चाहिँ त्यही हो, सपोर्टर हातहरूलाई धेरै धेरै धन्यवाद दिँदैछु, दिन चाहन्छु। त्यही हो। अनि फर्स्ट टाइम चाहिँ मेरो के अरे युट्युब च्यानल चाहिँ मोनिटाइज हुँदा चाहिँ एकदमै मेरो आँसु नै आएको थियो क्या साथीहरू। त्यस्तो हुँदो रहेछ क्या, खुसीको आँसु पनि हुन्छ र भन्ने हुन्छ कि कति मेरो मनमा पनि त्यस्तो हुन्थ्यो, तर हुँदो रहेछ, खुसी हुँदाखेरि पनि आँसु आउँदो रहेछ। अनि त्यो लास्टमा फेरि अब त्यो मोनिटाइज अब गुगल एडसेन्स पाउनुको लागि फेरि पनि गर्नुपर्दो रहेछ। कति अब दुःख, त्यति धेरै दुःख चाहिँ होइन, तर अलिअलि। तर मेरो चाहिँ फाइनली सबै कुराहरू कम्प्लिट भइसकेको छ। आज चाहिँ भ्लग स्टार्ट स्पेसल चाहिँ त्यस्तो केही छैन, त्यही पनि अब भ्लग स्टार्ट गरिरहेको। सो आज चाहिँ स्पेसली मान्छेलाई भेट्न जाँदैछु। को भनेर चाहिँ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। एकदमै राम्रो मान्छेलाई भेट्न जाँदैछु। तपाईँहरू पनि हेरेर सक नहुनु होला। वाउ वाउ खालको मान्छेलाई भेट्न जाँदैछु है। धेरै नै म चाहिँ आज कति 9-10 बजिसक्यो, तर पनि मौसम यस्तो छ। अरू बेला चाहिँ बिहानै घाम लाग्थ्यो, आज चाहिँ घामसाम केही छैन साथीहरू, केही छैन। सबै दिदीले लुगाहरू धोएर, नानीको लुगाहरू धोएर सुकाउनु भएको छ, तर यस्तो छ है, नानीको लुगाहरू सुक्दैन क्या आज। अनि अब त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला। हामी चाहिँ अब म चाहिँ अब एकछिनमा रेडी भएर जान्छु। So let's see. साथीहरू, अब चाहिँ म जान लागेको। मेरो आउटफिट चेक गरौँ भनेको त स्ट्यान्डै घरमा छ, अनि स्ट्यान्ड जाँदा चाहिँ पाएन। सो आज चाहिँ जाडो जाडो छ नि त, अनि म चाहिँ पुरा यस्तो कोट लगाएर हिँडेको। सो अब चाहिँ म जाने साथीहरू। अब चाहिँ साथीहरू, म चाहिँ यहाँ मेन रोडमा निस्किन लागेँ। हाम्रो चाहिँ यो गेटदेखि भित्र हो नि त। अनि म चाहिँ सोल्टिनीसँग माथि चोकमा जानुपर्ने छ। त्यसपछि माथि सोल्टिनी आइसकिसक्नु भएर फोन आइसकिसक्यो, म चाहिँ जाँदै गरेको यहाँनिर सर। अब यता जानुपर्ने हुन्छ म। यता चाहिँ चोक लाइन है, म चाहिँ अब यताबाट जान्छु। यो चाहिँ फेमस होटल के हो, 5 स्टार कि 3 स्टार हो, मलाई 3 स्टार हो कि 5 स्टार हो मलाई थाहा भएन। ल ल साथीहरू, हाम्रो सोल्टिनी आइसकिसक्नु भयो। स्पेसल मान्छे चाहिँ उहीँ हो है, राम्रो एकदम वाउ खालको अरे। हाम्रो भेट भइसकेको छ न, अब हामी गाडी
फाइनली हामी
गाडी आयो न वाउ, रोक्नु।
गाडी आयो, एकछिन, ए होइन, यो त नाइटवाला रोकाउनु।
ए अर्को आउँदैछ पछाडिबाट। ल साथीहरू, अब हामी त खतरा यहाँ तपाईँहरूलाई डाहा लागिसक्यो होला। सिङ्गल हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, सिङ्गलै हुनुहुन्छ हाम्रो सोल्टिनी।
लङ टाइम पछि भेट भएको है।
Long time, first time.
I mean, first plus long हो नि त।
First time, First time भेट भएको।
एकछिन, ए।
उयो गाडी, ए, यो त रोक्दैन होला, अर्को आउँछ होला नि।
के गर्नु र, होइन।
ल साथीहरू, अब हामी चाहिँ धरानसम्मको यात्रामा छौँ। अब हामी कहाँ जानु अहिले गएर चाहिँ?
खोइ कहाँ जानु फेरि नि, 3 बजे घर आइपुग भनेर पुरा भन्नुभएको छ।
ठिकै छ, हाम्रो एकछिनको प्लानिङ हो यो, अस्तिदेखि गरेको होइन, हिजो आज बोलेर भइहालेको प्लानिङ हो। म त सोल्टिनी काठमाडौँतिर हुनुहुन्छ जस्तो लागिरहेको थियो।
होइन, म
होइन रहेछ। ल साथीहरू, अब हेर्दै गर्नु होला।
पहिले चाहिँ थिएँ, तर अहिले फेरि आयो हो, अस्ति काम परेर।
त्यस्तै भिडियोहरू देख्दै थिएँ क्या, अनि त्यही भएर पो त नि।
त्यही भएर गाइस,
त्यो गाडीले लैजान्छ हामीलाई। म त फर्स्ट टाइम यो मतलब बसमा हिँड्छु क्या अरू बेला।
तर म त यस्तोमा पनि कलेज ड्रेसमा हो नि त अहिले
हो र?
त कस्तो।
फेमस ठाउँ धरानमा आइसक्यौँ
धरानमा आइसकेको छु गाइसहरू।
भानु चोकमा। अनि त्यसपछि हामी चाहिँ सवारी चढेको। अब सोल्टिनीले खै कहाँ लाँदै हुनुहुन्छ?
हामी चाहिँ कहाँ हो यहाँ?
यसको नाम चाहिँ के हो?
यसको नाम के हो? हामी त उता पर आएको होइन र सोल्टिनी, यहीँ हो र?
अँ, यहीँदेखि यता जान्छ नि।
ए हो, ए लु यतैबाट हाले।
ओइ खोइ त अनि, ए तर खोइ त अनि होइन नि, यता हो नि त।
मरे म। ल ए ल,
ए यो टिकट त चुप पर्नु होला नि त। कति हो?
एकजनाको सोल्टिनी यहाँ हेर्नु न साथीहरू।
चुप राख्नु न, अलिक मेरो छ त। यी लिनु त, दुईटा दिनु टिकट।
अब हामी चाहिँ यहाँनिर सोल्टिनी टिकट काट्दै, सोल्टिनी चाहिँ टिकट काट्दै हुन्छ।
फाइनली गाइस हामी जाँदै।
अबदेखि म सोल्टिनीसँगै हिँड्छु ल, कहीँ पैसा निकाल्नु दिनुहुन्न नि त, अनि त्यही भएर।
अहिले एकछिनमा निस्किन्छ नि अरे।
ल हुन्छ,
अहिले ठुलो ठाउँमा सोल्टिनीलाई निकाल्नु।
ठुलो ठाउँमा ठुलो न सानो सोल्टिनी।
होइन, यो माथिल्लोमा गएको हो हामी,
अब म त झन् फर्स्ट टाइम नै आएको, अब त यहाँ त बन्द छ नि त सोल्टिनी, खोइ त
यो माथिल्लोमा चाहिँ गएको हामी त।
यो माथिल्लोमा चाहिँ हिँडेको, माथिल्लोमा त राम्रो पनि रहेछ साथीहरू, खोइ त नि यहाँ बन्द छ त नि।
खोइ त
यहाँबाट छिर्दा पनि सकिने रहेछ हौ सोल्टिनी, हामी जस्ता मान्छे त हेर्नु त छिरिने रहेछ।
म त्यो हट्दिनँ। ला अनि कहाँदेखि जानु?
बन्द छ त नि यहाँ त, नदिने हो कि के हो नि यहाँ चाहिँ अहिले।
किन हो र नि?
माथिबाटको गेट कस्तो छ, माथिबाट पनि बन्द।
ला अनि फ्याक्टरीका म त सोचेँ नि त यहीँदेखि यो गेट त अन थियो नि त, अनि त्यही भएर क्या।
अँ खोइ त नि सोल्टिनी, अब ऊ यहाँनिर आएको है साथीहरू हामी।
ए भगवान्, म यहीँदेखि चढेँ।
म त चढ्दिनँ है।
तर मरिहाल्यो, लडिन्छ होला।
आयो
खोइ त, ए खोइ त यहाँ अगाडि त देखिँदैन त हामीलाई। ए भगवान्, हामी कहाँ आएर फस्यौँ नि अरे।
गलत गलत बाटो आइपुग्यौँ है।
अच्छा भइहाल्यो।
अच्छा ए यस्तोमा सबै आएर मान्छेहरू बियरको बोतल फुटाउँदो रहेछ है, भगवान् कति गर्छ।
हेर्नु न हौ, छ्या अति भयो नि।
अन्त यहाँ चाहिँ चढिहालौँ न अब, के गर्नु त खोइ त।
अब आएपछि यो एउटामा चढ्नु
अँ 10 रुपियाँ पैसाको सदुपयोग गर्नु पऱ्यो नि त साथीहरू।
पचाउनु पर्ने हुन्छ होइन।
अँ यहाँनिर के थाहा अब यो भित्र खानेकुरा लिएर आउनु पर्थेछ, यस्तो थाहा भएको भए।
ए केही थाहा होइन हौ, यो बन्द छ कि क्या? ऊ माथिको आन्टीलाई बोलाउँ न।
खै बोलाउनु
आन्टी, आन्टी, यो बन्द हो?
हो
ला यतिको लागि 10 रुपियाँ।
बन्द सोल्टिनी
फाइनली गाइज हामीले चाहिँ यति हेर्नुको लागि चाहिँ 10 रुपियाँ तिरिसकेका।
10 रुपियाँ तिरिसक्यो। यति मात्रै होइन सोल्टिनी, यति पनि यो बनी
हेत्तेरिका, म त सोचिरहेको थिएँ यो माग्नु न होला भनेर।
बन्द नै छ भन्थ्यो क्या सोल्टिनी।
अनि अघि त नि त्यो
अब यहाँ क्यान्सल गरेर एकछिन श्रम सांस्कृतिक पार्कतिर जानुपर्छ ल।
ल यता यतै जाउँ न बरु केही, किन उता घुम्नु टाइम वेस्ट हुन्छ फेरि।
अँ यतै यतै र त त्यही त
3 बजे घर पुगेन भने फेरि घरका जनताहरूले होइन फेरि कि आफूलाई त काम बाहेक बाहिर निस्किनु नि दिँदैन, के गर्नु र।
दिदीले मारिहाल्नुहुन्छ। त्यही त हो नि, म त आज भित्र बस्दा बस्दा भएर क्या सोल्टिनी। अनि के साथीहरू हेर्नु न यहाँ सोल्टिनीको हात नि बिचरा। अब मेरो हेर्नु न, मेरो यत्रो यत्रो छ कि त्यो म्याउ म्याउ गरेर भिडियो बनाउने बेला भयो।
अनि म्याउ म्याउ म्याउ, म त्यो म्याउ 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 भन्ने भिडियो पनि त मन पर्छ होइन, म पनि मनपर्छ लाग्थ्यो।
त्यो कम्ती हेर्दिनँ म पनि। फेरि जुन भिडियो हेरिरहेको नि त्यो भिडियो आइरहँदो रहेछ नि त सोल्टिनी।
हजुर। अनि त्यसपछि त्यो उयो टुङटुङ साउरहरूको पनि कति आउँछ नि, हौ त्यो हेर्छु म पनि।
ओ म पनि त्यस्तै हेर्छु सोल्टिनी, तपाईँको र मेरो चाहिँ पुरा भाइब्स मिल्छ। ल
हाइट मात्र नमिल्ने, अरू सब कुछ मिल्छ।
हाइट पनि मिलिहाल्छ नि सोल्टिनी।
ओ my God, हो सोल्टिनी सही कुरा।
तपाईँको नि 22 छोरी मान्छेको 22 कि 23 वर्षसम्म बढ्ने उमेर हो अरे।
ओ भगवान्, ए म पनि बुढेसकाल भइसक्यो भने अलिक हाइट।
अब हाम्रो त गएको बुढेसकाल लागेको हो। यहाँ त के साथीहरू सेकुवा यो ड्राई पिकनिक आउनु भएको रहेछ कहाँबाट, अनि सेकुवा लिएर पोल्दै हुनुहुँदो रहेछ। हामी त यहीँ भित्रै पो बनाउँदो रहेछ भनेर वाउ भनेको त होइन रहेछ क्या।
सोल्टिनी अब 10 रुपियाँ बचाउन उ यहाँ खेल्नुपर्छ उयो चिप्लेटी।
हजुर लु हाम्रो सोल्टिनी चाहिँ चिप्लेटी खेल्नुहुन्छ अरे, तर मेरो चाहिँ अब हालत तपाईँहरू हेरिहाल्नु होइन यस्तो छ सोल्टिनी चाहिँ अब।
फाइनली किनकि होइन, तर म एकचोटि खेलेको थिएँ कि ड्याम्मै लडेको थिएँ, टाउको ठोकेको थियो।
लु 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 हाम्रो सोल्टिनी यहाँ खेलिहाल्नुहुन्छ, तलै यसो सोध्नु पर्थ्यो नि हामीले।
वान ट्राई ल उ यहाँ खेलौँ न साँच्ची पिङ्कमा ल, एक एकपट्टि एक एकपट्टि खेलौँ न, आउनु न फेरि म एक्लै खेल्नु भने ल हल्लाउने कोही।
लु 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 है सोल्टिनी अब ऊ त्यो भाइ हो
ओहो
भगवान् सोल्टिनी
ठिक छ भाइ र म खेलौँ ल।
भाइले मार्छ है। ल है यहाँनिर सोल्टिनी हाम्रो सोल्टिनीको रहर पनि पुरा गरिदिनु 10 रुपियाँ 10 रुपियाँ साथीहरू 10 रुपियाँ।
बिचरा 10 रुपियाँ कटाउनु पर्छ,
ल
10 रुपियाँ त फेरि पचाउनु पर्ने हुन्छ ल।
केटाकेटीमा रुखमा के अरे लहरा बाँधेर खेलेको पो यहाँ त है त।
म एकचोटि खेल्दाखेरि के ड्याम्मै पछारिदिएको थिएँ।
ए हो, ल ल ल ल ल ल ल, यताबाट हल्लाइदिनु अरे हौ। ल सोल्टिनीको भिडियो यहाँनिर।
फाइनली
ल है साथीहरू,
भाइलाई के भयो? भाइ त पुरा आर भयो।
हामी धेरै बोल्यौँ नि, भाइले मार्छ हामीलाई, नमार है कान्छा। कहाँबाट भाइ?
ल फाइनली गाइस
चत्रो लाइन, चत्रो लाइन, ए त्यहीँबाट आएको रहेछ कान्छाहरू त।
10 रुपियाँ हामीले पचाउन लागिसक्यो।
10 रुपियाँ पचाउने मान्छे यता साथीहरू। ल कति आनन्द त। यहाँ हेर्नु न, यहाँ देखो न देखो न।
गाइस देखो न, देखो न गाइस, देखो
हाम्रो सोल्टिनीलाई एकचोटि रु आएर भिडियो बनाइदिउँ भनेको खै भएन हौ।
देखो न गाइस, हामीलाई यहाँ आएर फसाइसक्यो। यहाँ खोल्नु
यो त रोकिँदैन होला हौ सोल्टिनी, हल्लिएको हल्लिएको छ त।
लु सोल्टिनी, यो त रोकाउनै पर्ने हुन्छ।
अँ रोकिँदैन रहेछ।
ल्या कसरी रोकाउनु? फाइनली गाइस हामी हिँडिसकेका छौँ होइन सोल्टिनी?
हजुर सोल्टिनी, यहाँ अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ।
10 रुपियाँ पचाएर होइन,
हामीलाई 10 रुपियाँ बजेर हामीलाई थाहा पनि भएन यहाँ बन्द रहेछ भित्र। तपाईँहरू पनि यदि यहीँ घुम्न आउनुहुँदैछ भने यहाँ चाहिँ एकदमै बन्द रहेछ। यहाँको यता यता पार्क मात्रै खेल्न पाइँदैछ।
कोही त
अब हामी एकैचोटि श्रम सांस्कृतिक पार्क,
हो र,
ए बेलुका मात्रै। लु सोल्टिनी सोल्टिनीले घाटा त घाटै भयो नि त हामीलाई।
घाटा फेरिहाल्यौँ नि।
अनि यस्तो बाटो हामी हिँडिरहेको छौँ, यहाँबाट कहाँ पुग्छौँ हामीलाई पनि थाहा छैन, थाहा नै। अनि पुरा हामीलाई चाहिँ प्र्याङ्क भयो साथीहरू, प्र्याङ्क। किनभने हामीले त दानामा आएको नि त, कमसेकम हामी त घुम्नु त त्यो दानामा आएको हो नि त। तर बाटो चाहिँ ए बाटो भेट्यौँ है साथीहरू, ल ठ्याक्कै ठ्याक्कै भेट्यो भेट्यो।
बाटो चाहिँ भेटै उयो यो स्टेडियम पुग्छ होला सायद यो बाटो क्या।
तपाईँको यो उता ए अँ हो, स्टेडियम जाने बाटो चाहिँ हो यो।
अँ अलिक छेउछेउ।
अँ थाहा भयो, यता यो पुलमा पुग्छ, यो लामो पुलमा।
अँ थाहा छ।
अँ मलाई थाहा भयो।
फाइनल गाइस दुलो जालीदेखि होइन,
लामो पुल स्टेडियम पुग्ने बाटो पुगिसक्यौँ, भेटिसक्यौँ हामीले। अब चाहिँ बाबु त्यहाँको अङ्कललाई कहाँको भिडियो हालेको भन्नु त बाजे सेमतेरेम खाएर फिट भएको रहेछ नि त फेरि।
त्यस्तो आफ्नो आफ्नो त्यो अरूले जेसुकै भन्छ डेमकेयर क्या सोल्टिनी, आफू चाहिँ ह्याप्पी हुन सक्नु पर्यो घरकै।
अँ हजुर, अँ मलाई त वास्तै लाग्दैन हौ त्यो।
अँ
अब जुन मान्छेले त भिडियोहरू गर्दाखेरि अस्ति नै एउटा हाम्रो साथी, एउटा अर्को साथी पनि भ्लग गर्छ नि त, उनी भ्लग गर्दै हिँड्दै थियो, छेउबाट मान्छेले कि के हो भनिदियो पनि ऊ चाहिँ नपत्याइकन चुपचाप भएर हिँड्दैछ क्या।
अँ अँ
अनि हामी पनि त्यस्तै गर्नुपर्छ। ए यहाँ कान्छाहरूले हेर्दैछ, बाबुहरूले, बाबु है भन्ने। ल साथीहरू अब हामी जाँदैछौँ, बाटो भेटिसकेको छौँ। अब हामी अटो भेट्ने बित्तिकै हामीलाई त्यहाँबाट 250 भन्नुभयो क्या, त्यही भएर हामी के अरे अनि हामीले 250 नतिर्ने निदो गरेर एकछिन भए पनि हिँडेको, एक्सर्साइज पनि चाहिन्छ।
ल फेरि होइन साह्रै मोटी मोटी
राम राम फेरि लु यो कुरा नगरौँ होला। ल साथीहरू अब हेर्दै गर्नु होला श्रम सांस्कृतिक पार्क। अब एकैचोटि सरर यहाँनिर हाम्रो नानाले उयो बेच्न राख्नुहुन्छ नि, यहाँनिर यस्तो के अरे यस्तो यस्तो पनि रहेछ, चस्माहरू पनि यता म त अहिले देख्दैछु, बुक फुल पनि रहेछ सोल्टिनी यहाँ। वाह वाह। ल हामी चाहिँ यहाँनिर श्रम संस्कृति, पहिलेको चाहिँ ओसो हो, यो पहिलेको चाहिँ ओसो, अहिलेको चाहिँ श्रम सांस्कृतिक पार्क पार्टी भन्दो रहेछ। यहाँनिर हाम्रो दिदीको छोरा रहेछ अहिले चाहिँ बेसार बेच्ने हाम्रो नाना बस्नुहुन्छ क्या अरू बेला, त्यही भएर बेसन के छ हेलो बेसार बेच्दैछ हाम्रो छोरा।
ए यहाँ ए
ल साथीहरू अब हामी लाग्यौँ। कति रमाइलो रहेछ साथीहरू, यहाँ त सब नाच्नु हुँदो रहेछ।
अहिले हल्का यस्तो फुल
सोल्टिनी पनि ल
म पनि हानिदिउँ कि उडिरहेको।
ल गएर सोल्टिनी ल। कति रमाइलो ल सबै पनि
न
कति रमाइलो। यहाँ टिकट होला सोल्टिनी, हामी पार्टी पस्यौँ है। 1 2
दिदी दुईटा दिनु न टिकट।
म दिन्छु ल सोल्टिनी। ल यहाँ त धेरै रमाइलो छ साथीहरू। यतिको रमाइलो भयो त। 20 रुपियाँ रहेछ नि अहिले, पहिले 30 रुपियाँ थियो। ल हामी यहाँनिर प्रवेश गरिसक्यौँ।
ए दुईजना हो।
आउँदाखेरि पो त ए आयो। म त आउँदा होला, अब फेरि कोही कोही ठाउँमा आउँदाखेरि मतलब त्यो फर्किँदाखेरि उयो खोज्छ नि त टिकट अन्त त्यो भएर हामी अब रास्ता रास्ता से फेरि मलाई बोल्नु नि आएन हौ, बाटो बाटो जानेछौँ साथीहरू। अब उता पस्दैनौँ भरे फर्किँदा पस्नेछौँ। हाम्रो टाइम मात्र थोरै थोरै छ, त्यही भएर अब मेरो चस्मा पनि निकाल्नु पर्ने हुन्छ।
सीमित चस्मा निकालिहाल्नु।
म के अरे मेरो आँखा चिम्रो छ नि त, त्यही भएर म अनि चस्मा नलाइकन हुँदैन क्या सोल्टिनी।
निकाल्नु।
भिडियो बनाउनु हुँदो रहेछ एकछिन। ल है साथीहरू, फेरि आज छुट्टी रहेछ नि त, छुट्टी आज शहीद दिवस, त्यही भएर सबै अन्त यो हामी पहिले पस्यौँ कि, त्यही भएर यो ठाउँ हामी पसेनौँ, हामी डाइरेक्ट माथि जाने भनेर। ल साथीहरू, आज सोल्टिनी त फेरि ढलिसक्नु भयो वहाँनिर, 3 बजे घरमा हाजिरा भइसक्नु पर्नेछ।
हजुर बुढा
देख्नु पर्नेछ। आज घुम्न आउनुहुनेहरू धेरै हुनुहुँदो रहेछ, त्यही भएर हामी चाहिँ सोल्टिनीसँग यता मौनता क्षेत्रतिर आयौँ।
कस्तो आनन्द हुन्छ हौ।
तर ल चेन्ज भएको रहेछ, सानो थियो होइन, मतलब यो अलिकति माथि थियो क्या, यो अहिले बनाएको रहेछ, चेन्ज भएको रहेछ। ए अस्ति आउँदा त त्यस्तो थियो। यहाँ हल्ला गर्नु हुँदैन है।
हो र?
हजुर, त्यो त मौनता क्षेत्र।
किन पो हल्ला नगर्नु? कस्तो मजा हौ पानीमा भिज्दा पनि।
साथीहरू।
सोल्टिनी आउनु।
राम्रो देखिन्छ क्या।
कस्तो राम्रो देखिरहेछ, वाउ। गाइज, तपाईँहरू पनि घुम्न आउनु होला गोर्खा पार्कमा।
नआउने त कमै हुनुहुन्छ होला नि।
सबैजना आउनु होला। अब हामी चाहिँ घरतिर जाने लागिरहेको छौँ। सोल्टिनी आउनुहुन्छ होइन सोल्टिनी?
मेरो चाहिँ क्यामेरा सोल्टिनीलाई
ए उहाँको क्यामेरा चाहिँ मैले अहिलेको लागि एकछिन लिएको छु ल।
एकछिन हामी फर्क्यौँ ल, फर्क्यौँ। आज चाहिँ टाइम अलिकति कम कम नै भयो, तपाईँहरूलाई थाहा छँदैछ हामी कहाँ पुगेर हिँडेर आएर गएको भनेर। अनि अब हामी टरी जानुपर्ने हुन्छ नि त, अनि त्यहाँ तल बजारमा अलिअलि सोल्टिनीको कामहरू पनि छ, त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ घर। सोल्टिनीसँग चाहिँ पहिले नै भेट भएर अनि फेरि पछाडि भेट भए जस्तो भइरहेछ। नत्र भए म धेरै बोल्छु नि त, तपाईँहरूलाई थाहा छँदैछ म धेरै बोल्छु। अनि तर सोल्टिनी पनि म जस्तै पाएँ क्या। हामी यस्तै त हो नि हौ गर्छु। आयो, आज अड्डाले उचालिन आएको जस्तो छ। गोमा बहिनीले यो भिडियो हेर्दैछौ भने यो भिडियो चाहिँ तिम्रो लागि। तिमीबाट चिन्जान भएको सोल्टिनीसँग मैले भेटिसकेँ, तिमीसँग भेट भएको छैन। आयो।
सोल्टीसँग म पनि नभेटाएको धेरै भयो नि गोमा सोल्टीसँग।
ए हो?
हजुर।
ए हामी त अनि बहिनीसँग भेट अब त्यो त्यस्तो मतलब बोलेको त धेरै भयो, अहिलेसम्म रियलमा त्यस्तो भेटै भएको छैन।
हजुर।
अब त्यस्तै अब भोलि पर्सि अब एकैचोटि बिहे बहिनीको बिहे, नानाको बिहेतिर, सोल्टिनीको बिहेतिर अब भेट्नुपर्छ होला। ल साथीहरू, अब हामी जानुपर्ने हुन्छ, अब भरे एकैचोटि भेट्नु है त।
मलाई लाज लाग्यो।
छिटो छिटो सोल्टिनी नाच्दै हुनु न यहाँ। जाने खायो त्यो तिम्रो मायाले। आयो। यतिको नाच्ने रमाइलो गर्ने सोल्टिनी आमा।
पाउँदैन नि फेरि।
अनि झन्डै नभेटेको साथीहरू, ठाउँमा आयौँ तर म चाहिँ भूत जस्तै भयो।
म चाहिँ
तपाईँ त कस्तो गुडिया जस्तो देखिनु भएको हो। हो त, गुडिया जस्तो देखिनुहुन्छ मेरो छोरी नि। म चाहिँ हप्स सिँही जस्तै। साथीहरू, हामी किमा नुडल्स खान आएको खाजा। टाइमले अब साथ नदिएपछि के गर्नु, अब त्यही हो।
साथ नदिएपछि कति बजे हेरिसक्यो म टाइम पनि हल्का हेर्न पाउने हुन्छ।
साथीहरू, हाम्रो आयो, तर के आयो?
चाहिँ खाजा खान लागिरहेछु किमा नुडल्स। यत्रो छ हो साँच्चै खान सोल्टिनी खाने।
किमा नुडल्स। वाउ, कस्तो मिठो, कति मिठो हो साथीहरू, कस्तो मिठो किमा नुडल्स आइसक्यो हाम्रो चाहिँ। सोल्टिनी चाहिँ यहाँनिर, मैले सोल्टिनीलाई छुनु नदिएको एकछिन फोटो खिच्नु भनेर क्या यहाँनिर।
अट्याक गरिरहेको हो पुरा।
अन्त सोल्टिनीले यस्तो तानिसक्नु भएको रहेछ, मैले नदिएको गरेको।
अट्याक गरेको गरिरहेको थिएँ साँच्चै खानु त।
सोल्टिनीको कति राम्रो, कस्तो छ सोल्टिनी?
मिठो छ,
राम्रो।
मिठो छ गाई।
हेर्दै कस्तो छ, खाउँ खाउँ लाग्ने। तर यो अब साग मैले पनि खाइनँ, अर्को खालको साग भए चाहिँ खाइन्थ्यो भन्ने भयो सोल्टिनीको पनि, मेरो पनि त्यही हो साथीहरू। अब हामी
घाममा चाहिँ ढिलो गर्नु हुँदैन भन्नु।
मैले अघि थाहा पाइसकेँ सोल्टिनी, ढिलो पनि भइसक्यो नि त। त्यही हो साथीहरू, खाना खाँदै वाक्क हुन्छ क्या अहिले। के अरे पेट सेट अगाएर डुम्म डुम्म भएर हामी सोल्टिनी चाहिँ सब्जी मन्डीतिर सिस्नो किन्नुपर्ने अरे। यहाँनिर हाम्रो सोल्टिनीलाई सिस्नो चाहिरहेछ अरे।
सिस्नो चाहिरहेछ, सिस्नो खाएर बडी बनाउनु पर्ने क्या।
अब मलाई हेर्नु न, मलाई सिस्नो खान बढी भन्यो भने चाहिँ मेरो अस्ति नै गाउँमा बस्दा सिस्नो खाएर बढी बढिसक्थ्यो सोल्टिनी।
अब म बडी बनाएर सबलाई पिट्दै पिट्नु पर्यो साह्रो भयो।
हाम्रो सोल्टिनीको फेरि खतरै छ नि त सिस्नो खाएर बढी। अब हामी छुट्टिने बेला हुनु आँट्यो।
अब भोलि पर्सितिर म आउँछु।
अब फेरि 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 पनि आउनेछौँ हामी, फेरि भेट्नेछौँ।
त्यो लाग्यो क्या यो।
ए त्यो चाहिँ
यो मिठो हुन्छ क्या।
मलाई चाहिँ यो मिठो लाग्छ। फेरि 100 रुपियाँ पाऊ, यो चाहिँ 200 अरे।
यो एक पावा।
मलाई चाहिँ यो मनपर्छ, यो एकदम चिप्लो पनि हुन्छ नि त।
खोइ अब यस्तो दिदीले त झरिलो ल्याइदिए भन्नुभएको छ क्या।
होइन यो त अब धेरै चिप्लो त हुन्छ, त्यो मिठो मिठै हुन्छ।
यो दिनु न,
कहाँबाट ल्याउनु भएको यो?
एक पावा गरिदिनु न।
ए लेखेकै रहेछ नि त। सिस्नो खाएर बडी बनाउने मान्छे। आमा
सोल्टिनी यो गरेर
हजुर लु लु, कति लगिदिनु नि?
एक पावा।
ए
अनि त्यसपछि
हामी पिपल चोकमा आइसक्यो। यहाँकै साथीहरू डेन्जर एक्सिडेन्ट भएर मान्छे नै मऱ्यो के हो नि सोल्टिनी, पुरै खुनै खुन भइरहेछ ल।
चलेकै छैन ल। ल बाई बाई सोल्टिनी, यहाँदेखि यता हो, बाई बाई।
सोल्टिनीको चाहिँ अब यता हो, तपाईँहरूलाई अब सोल्टिनीको लोकेसन जान्नु होला बाइले जान्नु ल। मेरो चाहिँ यता हो है साथीहरू।